बालेन शाहले फेसबुकमा एउटा स्ट्याटस मात्र लेख्ने हो भने भोलि काठमाडौँमा करोडौँ जनता आउँछन्। एउटा मेयरले चाहिँ फ्री बनाउन सक्ने, मेयरले चाहिँ जनताको बारेमा त्यति राम्रो सोचिदिने।
अनि यहाँ महानगरले चाहिँ अब यो चाहिँ जनताको लागि म सुविधा दिन्छु। अस्ति प्रधानमन्त्री जुन बोल्नुभयो नि, यो चाहिँ एकदम असह्य कुरा हो।
सित्तैमा उपयोग गर्न पाइँदैन भन्ने खालको चाहिँ प्रधानमन्त्रीबाटै त्यो खालको चाहिँ कुरोहरू आएको सुनिएको छ।
यो महानगरपालिकाले बालेन दाइले खुल्ला गरिदिनु भएको थियो होइन, त्यो चाहिँ एकदम राम्रो थियो, एकदम स्वागतयोग्य नै थियो कि। किनभने अब हामी जस्तो मान्छेहरू 14-15 हजार स्यालेरी हुन्छ नर्मल्ली, 100-150 रुपियाँ दिनकै पार्किङमा जान्थ्यो, पार्किङलाई तिर्या हो कि दिनको 100 रुपियाँ तिर्थ्यौँ होइन। अब अहिले यहाँ फ्री हुँदा हामीलाई एकदम राम्रो लागिरहेको थियो होइन।
यो चाहिँ एकदमै नराम्रो हो। यस्तो गर्दाखेरि चाहिँ जनतामा एकदम वितृष्णा हुन्छ। कुमी खालको शासन व्यवस्था छ, यो एकदमै नराम्रो छ।
खै मलाई चाहिँ यो फ्री नै हुनुपर्छ जस्तो लाग्छ है। अब उहाँले होला बनाउँदाखेरि अब खर्च लाग्यो, त्यो आफ्नो ठाउँमा छ, तर अरू अरू पनि छ नि त त्यो उठाउनलाई। यही पार्किङ भनेर अब यो त एउटा नि शुल्क भनेर महानगरले बनाइसकेको कुरालाई चाहिँ।
जनतालाई पनि सुविधा दिनुपर्छ, नत्र जनतामा भएको आक्रोश वितृष्णाले गर्दाखेरि चाहिँ यहाँ राज्यमा हालीमुहाली गर्ने मान्छेहरूको बङ्गलादेश श्रीलङ्काको जस्तो हालत हुनसक्छ जस्तो लाग्छ।
राज्यले अनि एउटा प्रधानमन्त्री जस्तो मान्छेले सोचिदिनु पर्ने हो नि त, देशको बारेमा, हामी जनताको बारेमा होइन सोच्नुपर्ने हो नि त। पार्किङको पैसा उठाएर देश बन्छ भन्ने उहाँको सोच जुन छ, उहाँकै पार्टीका नेताहरूले कति घुस खाइरहेको हुन्छन्, कति करोड करोडका काण्ड आइरहेको हुन्छन्, बक्यौताहरू नतिरेको त्यो छन् नि ठुल्ठुला कम्पनीहरू, खोइ तिनीहरूको पैसा उठाउनु नि छैन। त्यतातिर चाहिँ नसोच्ने, एउटा सामान्य जनताहरूको लागि, एउटा जनताहरूको लागि सजिलो गराइदिँदाखेरि त्यसैको पछि लागिराख्ने, लखेटिराख्ने होइन, एउटा गरेको कामलाई चाहिँ उनीहरूले असफल बनाउनु खोज्ने क्या यो यिनीहरूको ऊ। यो राजनीति गर्ने शीर्ष नेताहरूलाई म के भन्छु भन्दा अब यिनीहरूले यत्रो वर्ष लुट्नु लुटे, अब चोर्नु चोरे, गर्नु गरे, यिनीहरू चोरे भन्न चाहन्छु म होइन, यो नकाटी हालिदिनु होला। तर जनताको मुद्दाहरूलाई चाहिँ अहिले उदाउँदै गरेका युवा पुस्ताहरूलाई चाहिँ रोक्न खोज्ने होइन, उनीहरूको पार्टीले गर्यो भने, उनीहरूको मान्छेले गर्यो भने राम्रो, त्यही अहिले आएको नयाँ मान्छेले गर्दा होइन जनताको बारेमा सोचिदिँदा त्यो चाहिँ नराम्रो भनिदिने, अब नराम्रो बनाउन खोज्ने। यसलाई म के भन्छु भन्दा बालेनले केही गरेन भन्ने मान्छे चाहिँ त्यो पार्टीको झोलेहरू हो, यो नेताहरूको झोले। किन भन्दा आजभन्दा म काठमाडौँ बसेको 8 वर्ष भयो, पहिला कस्तो थियो, पहिला के के झेल्नु पर्थ्यो, कति धुवाँ धुलो के के थियो, पार्किङको समस्याले गर्दा बाहिर उहाँ हिँड्न सकिन्थेन राम्रोसँग, फुटपाथ राम्रो थिएन, गर्न त एकदम खोजिरहनु भएको, कुनै कुरा अदालतले रोके, कुनै कुरा अब यो ठुल्ठुलो नेताहरूले रोके, यस सुकुम्बासी बस्ती होइन, बालेनले हटाउन नखोजेको कति गरे, गृह मन्त्रालयलाई पत्रसम्म काटे, तर ती सक्दैन, ठुल्ठुला नेताहरूले ती रोकिदिन्छ। नयाँ आएका शक्तिले पनि रोके, रवि लामिछानेले हो, रवि लामिछानेलाई त खुद पत्र लेखेर सहयोग चाहियो भनेर उहाँले पठाउनु भएको थियो, तर के भन मैले यो काम गर्न मिल्दैन, सिधै उहाँ संसद भवनमै भनेका हुन्। अहिलेको यो मुद्दा छ पार्किङको विषयको, यो चाहिँ केपि ओलीजीले जुन भन्नुभयो कि यो राज्यले बनाएको हो, धराएको पैसा उठाउनुपर्छ, राज्य हामी जनताको होइन, हामी पब्लिकको होइन, सबैको होइन। अनि बालेन शाहले चाहिँ फ्री गर्न सक्ने, केपी ओलीले चाहिँ गर्न नसक्ने हुँदैन कि। बालेनसँग यिनीहरूले लडिरहेछन् कि उसले गरेको जुन जुन कामहरू छन् यसलाई चाहिँ एकदम तल झार्ने कि। तर बालेन शाहले जुन काम गर्नुभएको छ बालेन दा एकदम गुड छ, राम्रो छ, अगाडि बढ्नुहोस्, साथमा छौँ। मलाई असफल बनाउनु खोजे यस्तो गरे जुन देशमा भइरहेछन् नि यी अहिले नराम्रा घटनाक्रमहरू जुन छन् नि, यिनीहरूका लागि अब हामी मर्न मार्न तयार छौँ। यो हामी जस्तो भर्खर 20-21 वर्षको युवाहरूले बोलेको कुरा हो।
र यो जनताको लागि चाहिँ त्यति राम्रो सही कुरा होइन। काठमाडौँ महानगरपालिकाको मेयर साहब चाहिँ देशको लागि चाहिँ एकदम चाहिने मान्छे हो उहाँ। त्यो अहिले जुन बालेन शाहको पालामा हेर्दाखेरि चाहिँ पहिला चाहिँ एकदम भ्रष्टाचारै भइरहेको चाहिँ जनताले महसुस गरेको छ क्या। र नेताले चाहियो भने त हुने रहेछ नि त होइन, देशमा जे पनि गर्न सकिने रहेछ।
त्यो चिज गरेर देखाइदिए मेयर बालेनले
हजुर, नेताहरूले त गर्न त गरेको, तर जम्मा यो आफ्नो कार्यकर्ता पोस्ने काम मात्रै भयो क्या। 2 वर्ष 3 वर्षमा सक्नुपर्ने कामहरू चाहिँ दसौँ वर्ष पनि लम्बिएर बस्ने। अब हाम्रो देशको नेताहरू चाहिँ खालि के भयो भन्दा ठेक्का ठेकीदारहरू जो चाहिँ भ्रष्टाचारहरू गर्ने, ठुल्ठुलो चाहिँ अब भ्रष्टाचार गर्नेहरूले चाहिँ नेतालाई नै चाहिँ पालिदिए क्या। राम्रा नेता पनि छन्, तर के भने त्यो राम्रो नेतालाई पनि गर्न नदिने भयो क्या। पुरानो नेता हुनुभयो, अहिले उहाँहरूले चाहिँ सिक्नुपर्ने काठमाडौँ महानगरपालिकाको मेयरबाट चाहिँ बालेन शाहबाट चाहिँ काम सिक्नुपर्छ क्या। केन्द्रीय नेताहरूले चाहिँ विरोध गरिदिने होइन, पार्टीको कार्यकर्ताहरू लागेको हो, त्यसमा पनि एमाले नै बढी लागेको हो क्या। हामी पनि उहाँलाई केही पर्दाखेरि चाहिँ हामी पनि तयार भएर अगाडि नै बढ्छौँ। के भयो भन्दा प्रधानमन्त्री हुने पनि पालै पालो हाम्रो तिनवटा पार्टीको काङ्ग्रेस, एमाले र माओवादी तिनटै नेताले चाहिँ पालै पालो गरी चाहिँ आफ्नो चाहिँ प्रधानमन्त्री खाइबसे क्या। त्यो पार्टीभित्र पनि कतिपय काम गर्ने क्षमतावानहरू हुनुहुन्छ क्या, त्यसमा उहाँहरूले चाहिँ कहिले पनि पालो पाउनु भएन। त्यसमा जहिले पनि गर्छु भन्नेहरू चाहिँ पछाडिको पछाडि क्या।
पार्टीभित्र पनि।
हजुर, पार्टीभित्रै पनि त्यो छ क्या। उहाँहरूले चाहिँ अब हामी केही गर्छ है भनेर चाहिँ अब युवाहरू निस्किए भने त्यसलाई अगाडि बढ्ने ठाउँै पाएन, कसरी हुन्छ त्यसलाई सिद्ध्याइदिने आफ्नै पार्टीभित्र आफैले सिद्ध्याइदिने क्या।
बालेनले चाहिँ जे गरेको छ यो धेरै राम्रो छ। अब बालेन एक्लै सिङ्गलले के गर्न सक्ला र अब राज्य संयन्त्रसँग त जुझ्न नसक्ला। अब हामीमा चाहिँ एकदम आक्रोश छ, गुनासो छ। यो पार्किङ फ्री हुनुपर्छ, जनताकै करबाट बनाइएको हो यो। सरकार भनेको अब जनताका लागि काम गर्न आएका छैनन्। यहाँ विभिन्न खालका व्यापारी छन्, यहाँ विभिन्न खालका भ्रष्टाचारी छन्। राजनीतिकमा आउनु भनेको आफ्ना अभिष्टहरू पुरा गर्न, भ्रष्टाचार गर्न र विगतमा गरेका जन अपराधहरूबाट बच्नका लागि यहाँ जनतालाई काम गर्न होइन, उनीहरूले मोटो रकम दिएर मन्त्री बन्न, मोटो रकम दिएर सभासद बन्न, जुन समानुपातिक भन्ने छ एक खालको, त्यो समानुपातिकमा कति आफूले खर्च गरेको हुन्छ, त्यो खर्च उठाउने भन्दा यिनीहरूले जनता काम काहीँ नै गरेको देखिँदैन। उनीहरू खर्च उठाउने मात्रै, नितान्त व्यावसायिक हिसाबले राजनीतिकलाई व्यवसायीकरण, राजनीतिकमा अपराधीकरण भन्दा अरू केही पनि भएको छ, भ्रष्टीकरण। उहाँ भनेको जनताको आशाको धरोहर हो। अस्ति नै पनि यहाँ एकचोटि धरहरा बन्द गर्न खोजिएको थियो सरकारबाट, त्यतिखेर पनि यहाँ विरोध भएको हो। गर्यो नै कम्प्लिटली बन्द गर्यो भने जनताको तर्फबाट पनि बालेन शाहलाई पनि सपोर्ट होला र यसको विरोधमा जनताहरू निक्लेर खबरदारी गर्लान् भन्ने आशा। अब यो त यस्तो छ, उनीहरूले पनि कार्यकर्ताहरू पालन पोषण गर्नुपर्ने हुन्छ, उनीहरूका पनि भरौटेहरू झोलेहरू हुन्छन्। तिनै झोलेहरूलाई पालन पोषण गर्नका लागि, उनीहरूलाई अल्मलाउनका लागि ल यो पार्किङ चाहिँ त फलानाले उठाएर खा, यति पर्सेन्ट चाहिँ राज्यमा तिर भन्ने खालको एउटा सेटिङ, सबै व्यवस्था जति पनि उ छन् सबै सेटिङबाट चलेको हुनाले गर्दाखेरि चाहिँ जनप्रतिनिधि भनेको, राजनेता भनेको चाहिँ वास्तवमा यसरी झल्किन्छ। बालेनमा हुनुपर्ने गुण, राजनेतामा हुनुपर्ने गुण चाहिँ धेरै देखिएको छ। अहिलेका जुन शीर्षस्थ नेताहरू छन् यिनीहरू भनेका एकदम भ्रष्ट, पतित। जहाँसम्म अब राज्यसँग लड्नुपर्ने बालेन एउटा सिङ्गल मेयरले लड्नुपर्ने कुरा हो र मात्रै हो, नत्र बालेनले यहाँको पार्किङ हटाउने निर्णयमा पछि हट्नुहुन्छ जस्तो लाग्दैन। परिपक्व राजनीतिज्ञ हुनुहुँदो रहेछ, उहाँले धेरै स्टडी गरेर आउनु भएको रहेछ राजनीतिमा। प्रधानमन्त्रीलाई पनि हामीले सुझाव गर्नु पर्दाखेरि उहाँ पनि हिजो सडक छापै हुनुहुन्थ्यो, चप्पल लगाएर आउनु भएको थियो। उहाँको हैसियत अहिले कहाँबाट कहाँ पुगेको छ। ल उहाँको शरीरमा उपचार गरेको खर्चहरू चाहिँ कति खरब खर्च गर्नुभएको होला राज्यको ढुकुटी सिद्ध्याएर। उहाँले चाहिँ सुविधा लिन हुने, जनताले चाहिँ फ्रीमा यहाँ पार्किङ गर्न नहुने अलिकता यो बेमेल छ। जनता भनेको सिर्फ स्ट्याम्प छाप, रबर छाप यो हुन्, यिनीहरू चाहिँ भोटर्स मात्रै हुन् भन्ने खालको उहाँको विचार छ।
फिर्ता लिएर अब फेरि पैसा दिने चाहिँ बनाउन हुन्न जस्तो लाग्छ। समर्थन छ मेरो। हजुर, उनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ कहाँबाट पैसा धेरै ल्याउन सकिन्छ, अब अलिकति अलिकबाट पनि धेरै नै आउँछ नि त। एक अब सबै जस्तो पार्किङमा 20-25 रुपियाँ 30 रुपियाँ मिनिमममा, अब त्यो गऱ्यो भने त यहाँ धेरै नै उठ्छ, उठ्न त पैसा होला होइन। उहाँले त अब यो चाहिँ यहाँ चाहिँ हामी सबै हटाएर यहाँ चाहिँ फ्री दिन्छौँ, यो चाहिँ हामीले फ्री पार्किङको लागि, जनताको लागि बनाएको हो भनेर भनेको कुरालाई चाहिँ अब फेरि चेन्ज गर्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
दाइ, महानगरले तोकिएको ठाउँमा तपाईँले पार्किङ गर्नुभएको छ होइन, के छ यो महानगरले यस स्थानमा पार्किङ गर्न जुन दिएको छ फ्रीमा, यो ठिक हो बेठिक हो, के लाग्छ तपाईँलाई?
हजुर, यो तपाईँ जति पनि यो अब जुन यो सुन्धारा भनेको यो काठमाडौँ महानगरपालिकाभित्र पर्ने चिज हो होइन।
हजुर।
यहाँ महानगरले चाहिँ अब यो चाहिँ जनताको लागि म सुविधा दिन्छु भनेर चाहिँ अब महानगरले दिएको यो सुविधा त जनताले पाउनु एकदम उचित पनि हो। र यो पार्किङ चाहिँ महानगरले दिएपछि महानगरले चाहिँ फ्री गरेको चाहिँ एकदम राम्रो छ। जुन यो अस्ति प्रधानमन्त्रीले जुन बोल्नुभयो नि, यो चाहिँ एकदम असह्य कुरा हो।
हजुर, के बोल्नुभयो उहाँले?